हामी बीएससी थर्ड इयरको तिनवटा डेफिनेसनको बारेमा पढ्नेछौँ र बुझ्ने प्रयास गर्नेछौँ के रहेछ यसको कन्सेप्ट भनेर पनि। त्यो टपिकहरू छन् युनिट 8 को रिमान इन्टिग्रेसनसँग सम्बन्धित भएर लोअर रिमान सम, जसलाई हामी लोअर डार्बक सम पनि भन्छौँ, अप्पर रिमान सम जसलाई हामी अप्पर डार्बक सम पनि भन्छौँ, र तेस्रो छ रिमान सम। सो यो बुझ्नको लागि पहिला एउटा हामी ग्राफ बनाउँ। हामी पहिला कन्सेप्चुअल्ली बुझौँ अनि त्यसपछि हामी डेफिनेसन लेखौँला। सो मैले कुनै एउटा फङ्सन बनाएँ हैन, जुन फङ्सन चाहिँ के छ त यो इन्टरभल ए देखि बी भन्ने इन्टरभलमा डिफाइन्ड छ। ओके, सो अब यो फङ्सनमा मैले एउटा पार्टिसन बनाएँ। ओके, त्यो पार्टिसन बनाउँदाखेरि मैले पी भन्ने पार्टिसन लिएँ जसको के त पोइन्ट्सहरू चाहिँ x1 0 x0 x1 x2 यसरी डट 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 xn वटा चाहिँ के छ त पार्टिसन छ। भनेपछि मैले यहाँ बनाउने हो भने अब यो यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि यो पार्टिसनहरूको पोइन्ट्समा मैले भनिसकेको छु पहिलेकै लेक्चरमा पनि, यो पोइन्ट्सहरू इन्क्रिजिङ अर्डरमा हुन्छ र यो पोइन्ट्सहरूको लेन्थ जति पनि हुनसक्छ हैन। यो चाहिँ पोइन्टहरू न हो जम्मा इन्क्रिजिङ अर्डरको, त्यही भएर यो दुईटा पोइन्ट्स बिचको डिस्टेन्स र यो दुईटा पोइन्ट्स बिचको डिस्टेन्स सेम नहुन नि सक्छ, यो फरक फरक हुन नि सक्छ। भने यो x0 भनेको त ए नै हो, xn भनेको बी नै हो। मैले x1लाई यहाँनिर राखेँ भने x2लाई मैले यहाँनिर राख्न नि सक्छु हैन। यो x1 भयो, यो x2 भयो, भनेपछि यो x3लाई मैले यति गर्न नि सक्छु हैन। सो यसरी मैले पार्टिसन बनाएँ। ल मैले यहाँ सपोज अहिले कति पार्टिसन बनाएँ त x4 र xn गरेर, xn भनेको x5 भयो। यहाँ 1 2 3 4 5 6वटा पोइन्ट्सको मैले 1 2 3 4 5वटा पार्टिसन बनाएँ हैन। यो इन्टरभलहरू भयो। सो अब यसरी यहाँ हामीले कुनै एउटा कन्सेप्ट लियौँ। ल अब पहिला यो लोअर रिमान सम भनेको के रहेछ बुझौँ हैन। त्यो बुझ्नको लागि अब यहाँ लोअर भन्ने बित्तिकै चाहिँ के हुन्छ त भन्दाखेरि फङ्सनको लोअर भ्यालु, लोअर बाउन्डको कुरा आउँछ हैन। सो यहाँ ए देखि बीसम्म हेर्ने हो भने यो इन्टरभलभित्र एउटा यो भ्यालु हुन्छ जसलाई हामी अप्पर बाउन्ड भन्छौँ हैन, बाउन्डेड फङ्सन भएको भएर हो। र एउटा यहाँनिरको यो भ्यालु आउँछ, यो भ्यालुलाई चाहिँ हामी के भन्छौँ, लोअर बाउन्ड भन्छौँ। जसलाई मैले यो स्मल एम भनेको चाहिँ lower bound of the function in the interval AB भने, र यो भ्यालु जुन आउँछ हैन, कुनै एउटा एक्स, कुनै एउटा सपोज यो पोइन्टको भ्यालुमा आउला, त्यसलाई चाहिँ मैले अप्पर बाउन्ड भनेर भने। ओके, अब सो यो भयो है, यो यहाँ ठ्याक्कै यहाँ यसरी यो लाइनमा टच भएको छ। ओके, भन्यो भने अब सो मैले यो एदेखि बीसम्म लिएको जुन भ्यालु छ हैन, एदेखि बीसम्म लिँदाखेरि यसको यहाँ पार्टिसन गराउँदाखेरि त यो विभिन्न पोइन्ट्सहरू छ, त्यही भएर अब त्यो विभिन्न पोइन्ट्सहरूमध्येको x0 र x1, x0देखि x1 को यो जुन बिचको भ्याल्युजहरूलाई हामी sub interval of interval AB भन्छौँ। सो सब इन्टरभल भएको कारणले गर्दाखेरि यो सब इन्टरभलको पनि त अब फेरि मिनिमम र म्याक्सिमम भ्याल्यु होला। सो मिनिमम भ्याल्यु चाहिँ यहाँनिर भयो हैन, यो फङ्सनमा हेरौँ त यति यहाँदेखि यहाँसम्म जाँदाखेरि यो पोइन्ट नै के भयो, मिनिमम भयो, र यो पोइन्ट के भयो, म्याक्सिमम भयो हैन। त्यसै गरी यो x1देखि x2 इन्टरभलको मिनिमम पोइन्ट के भयो त, यो यति फङ्सनभरिमा मिनिमम भ्याल्यु यहाँबाट देला हैन, म्याक्सिमम भ्याल्यु यहाँबाट देला, भनेपछि मिनिमम यहाँबाट भयो। त्यसै गरी x2देखि x3सम्ममा मिनिमम भ्यालु यो रेन्जभित्र इन्टरभलमा यहाँनिरबाट मिनिमम भ्यालु देला हैन, यहाँनिरबाट म्याक्सिमम भ्यालु देला। सो यसरी गर्दै गएँ। अब मैले यहाँ लोअर रिमान समको लागि चाहिँ मैले के गर्छु, प्रत्येक इन्टरभलको लोअर भ्यालु जुन लोअर भ्यालु छ फङ्सनको मिनिमम भ्यालु जुन छ त्यसबाट चाहिँ मैले के गर्छु, एउटा रेक्ट्याङ्गल बनाउँछु। जस्तै यो एदेखि x1 इन्टरभलमा मैले यो एउटा रेक्ट्याङ्गल बनाएँ।
हैन। यो मिनिमम भ्यालु भयो नि त, यो एदेखि x1 इन्टरभलमा फङ्सन यहाँदेखि यहाँसम्म छ, फङ्सनको यो मिनिमम भ्यालु यहाँनिर भयो, यहाँनिरबाट मैले एउटा रेक्टेङ्गल बनाएँ। त्यसै गरी x1 देखि x2 इन्टरभलमा यहाँदेखि यहाँसम्म मिनिमम भ्यालु यो भयो। अब यो राखेर मैले के गरेँ, यसरी एउटा रेक्टेङ्गल बनाएँ मिनिमम भ्यालु लिएर है। त्यसै गरी यो x2 देखि x3 सम्ममा मैले सबभन्दा यो भ्यालुमा सबभन्दा मिनिमम के हुन्छ, यो हुन्छ। सो यसबाट मैले एउटा रेक्टेङ्गल बनाएँ हैन। यसरी सबैमा बनाउँदै गएँ, यसको पनि यो बन्यो, ओके, यसको चाहिँ यहाँनिरसम्म यसरी यो बन्यो हैन। सो अब यो लोअर रिमान सम अथवा लोअर डार्बक सम भनेको चाहिँ के रहेछ भन्दाखेरि यो बनेको प्रत्येक रेक्टेङ्गल्सहरूको एरियाको समलाई नै हामी के भन्छौँ, लोअर डार्बक सम भन्छौँ। ओके, अब त्यो एरिया भनेको चाहिँ कसरी आउँछ त भन्दाखेरि यो रेक्टेङ्गलको एरियाजहरू जोडेर आउँछ। ओके, सो सिम्पली मैले यल अब पार्टिसन गरेको केमा, फङ्सन एफमा, फङ्सन एफ भन्ने फङ्सन यो एफएक्स भन्ने फङ्सन छ, यो एफएक्स भन्ने फङ्सन एबी भन्ने इन्टरभलभित्र डिफाइन छ। त्यो एबी भन्ने इन्टरभलभित्र मैले पी भन्ने पार्टिसन गरेँ र त्यो पार्टिसन गरेकोबाट बनेको जुन लोअर भ्याल्युजहरू हैन, फङ्सनको लोअर, यो जुन लोअर फङ्सनल भ्यालु प्रत्येक सब इन्टरभलको लोअर फङ्सनल भ्यालुबाट चाहिँ मैले के गरेँ, यसरी रेक्टेङ्गल बनाउँदै गएँ भने त्यो रेक्टेङ्गलहरूको समलाई नै चाहिँ हामी लोअर रिमान सम भन्छौँ। यसलाई हामी एलपिएफले डिनोट गर्छौँ हैन। अब यो भनेको कसरी आउने भयो त भन्दाखेरि अब मानौ मैले यो जुन फर्स्ट रेक्टेङ्गल छ, यो फर्स्ट रेक्टेङ्गलको स्मल भ्यालुलाई मैले m1 माने हैन, यो यहाँको यो भ्यालुलाई m1 माने, यो यहाँदेखि यहाँसम्म स्मलेस्ट भ्यालु यो भयो नि त, यसलाई मैले m1 माने। यो x1 देखि x2 सम्मको यो रेन्जमा भएको स्मलेस्ट भ्यालु यो थियो, यसलाई मैले m2 माने हैन। x2 देखि x3 सम्ममा स्मलेस्ट भ्यालु यो यतिदेखि यतिमा यो थियो, यसलाई मैले m3 माने भने हैन। यो m1 भयो, यो m2 भयो, यो के भयो m3 भयो, यो m4 भयो, यो के भयो m5 भयो भने के हुन्छ त भन्दाखेरि यसको एरिया, यो फर्स्ट रेक्टेङ्गलको एरिया चाहिँ के हुन्छ, ब्रेथ इन्टु हाइट हुन्छ। ब्रेथ भनेको चाहिँ के हो त भन्दाखेरि x1 minus x0 हैन, x1 minus x0 into height भनेको चाहिँ यो हाइट भनेको त यो m1 बराबर हुन्छ। सो m1, जहाँ m1 भनेको चाहिँ के हो त एकदम minimum value for the given sub interval, okay, जसलाई हामी इन्फिमम पनि भन्छौँ, टेक्निकल्ली चाहिँ हामी त्यसलाई इन्फिमम भन्छौँ। ओके, त्यसै गरी यो इन्टरभलमा x1 देखि x2 इन्टरभलमा यो चाहिँ के भयो, लेन्थ इन्टु हाइट गर्दाखेरि x2 minus x1 into त्यो चाहिँ कति छ m2 हैन, प्लस यसरी जोड्दै जोड्दै जाउँ, यसरी m3 x3 minus x2 नै भयो हैन, प्लस m4 हैन x4 minus x3 हैन, प्लस m5 x n अथवा x5 भन्ने भयो माइनस x4 भनेको यो जुन एरिया अफ रेक्टेङ्गलहरूको सम छ यसैलाई चाहिँ मैले के भने लोअर रिमान सम भने। अब यसलाई जोड्ने हो भने चाहिँ के हुन्छ भन्दाखेरि मैले summation k is equals to 1 to n गरौँ हैन, 1 देखि n सम्म रन हुन्छ। यो त मैले सिम्पल चारवटा मात्रै पाँचवटा मात्रै पार्टिसन बनाएँ, यो एनवटा पार्टिसन बनाउने भने चाहिँ यसरी हुन्छ। र m1 यो m2 m3 को ठाउँमा mk आयो हैन, र यो x1 minus x0 x2 minus x1 यो भनेको त इन्टरभलको लेन्थ हो हैन। मैले त्यसलाई के गरेँ भन्दाखेरि डेल्टा यक्स के गरेँ, जहाँ हैन अथवा मैले यसलाई अझै अलि सजिलो बनाउँ ल, x k minus x k minus 1 गरेँ हैन। जस्तै यो हेरौँ त, यो 1 मा 1 अनि 1 माइनस 0 छ भनेपछि त केमा यो के अनि के भन्दा एक कम भनेपछि के माइनस 1 हुने भयो। ओके, र यसलाई मैले अझै सजिलो गरी लेखेँ k equals to 1 to n m k यो दुईटाको डिफरेन्सलाई हैन, यो त इन्टरभल हो नि त, डेल एक्स के भनेर लेखेँ हैन। भने यो नै के हो त हाम्रो लोअर रिमान सम भयो। अब जहाँ यो एम के भने चाहिँ के हो त भन्दा एम के भनेको चाहिँ यो इन्फिमम अफ केथ इन्टरभल हैन, केथ इन्टरभलको इन्फिमम भ्याल्यु भयो। र डेल एक्स के भनेको चाहिँ के भयो, length of that interval, kth इन्टरभलको length भयो हैन। यसैलाई चाहिँ हामीले के भन्यौँ त लोअर रिमान सम भन्यौँ। अब अप्पर रिमान सम भनेको चाहिँ के हो? अब म यो पुरै यसमा गइनँ। अप्पर रिमान सम भनेको चाहिँ मैले अघि नै भनेको थिएँ, यो एदेखि एक्स वान अथवा एक्स वान एक्स नटदेखि एक्स वानसम्मको मैले सबभन्दा ठुलो म्याक्सिमम भ्यालु जसलाई हामी सुप्रिमम भन्छौँ हैन, यो फङ्सनमा म्याक्सिमम भ्यालु यहाँसम्म छ, यहाँसम्म भएकोलाई लिएर मैले यसरी एउटा रेक्टेङ्गल बनाएँ, अब ठुलो बनाएँ अहिले चाहिँ। त्यसै गरी एक्स वानदेखि एक्स टूसम्मको यो मध्येको सबभन्दा म्याक्सिमम भ्यालु भनेको यहाँनिर पिकमा पुगेको छ, त्यो लिएर मैले एउटा यहाँ यसरी रेक्टेङ्गल बनाएँ हैन। त्यसै गरी यसको पनि मैले म्याक्सिमम भ्यालु यो लिएर रेक्टेङ्गल बनाएँ, यो पुरै हो। यसरी लिएर रेक्टेङ्गल बनाउने र त्यो रेक्टेङ्गलहरूको एरिया के त एरियाहरूको समलाई नै हामी के भन्छौँ, अप्पर रिमान सम भन्छौँ। र अब रिमान सम चाहिँ के हो भन्दाखेरि यो इन्टरभलभित्रको जुनसुकै एउटा पोइन्ट हैन, यो एक्स नटदेखि एक्स वानसम्मको कुनै एउटा पोइन्ट, ल मानौ टी वान भन्ने एउटा पोइन्ट छ, त्यो पोइन्टमा यो फङ्सनको भ्यालु जति हुन्छ कति हुन्छ त एफ टी वान हुन्छ हैन। यसरी त्यो यसको इन्टरभलको पनि त्यस्तै अर्को एफ टी टू भन्ने जुनसुकै भ्यालु लिने भयो कि एक्स वान र एक्स टू बिचको जुनसुकै पोइन्ट लियौँ, त्यो पोइन्टलाई मैले के माने टी टू माने, त्यो पोइन्ट को रेस्पेक्टमा मैले एउटा के बनाएँ रेक्टेङ्गल बनाएँ हैन, यो भ्यालु लिएर जुन चाहिँ F T two value hide गरेको रेक्टेङ्गल बनाएँ र त्यो रेक्टेङ्गल यसरी बनाउँदै बनाउँदै गएर ती रेक्टेङ्गल्सहरूको सम लिनुलाई नै चाहिँ हामी जस्ट रिमान सम भन्छौँ। ओके, होप तपाईँहरूलाई क्लियर भयो होला यो कुरो हैन। लोअर रिमान सम बुझेपछि अभियसली अरू त मजाले बुझिहालिन्छ। अब हामी यसको डेफिनेसन लेख्नतर्फ जान्छौँ है त। डेफिनेसन यति भनेपछि डेफिनेसन आफूले लेख्न सकिन्छ, सजिलो पनि छ, तैपनि हामी लेख्छौँ। सो फर्स्टमा छ एज अ होलमा म पहिला यो लेट गर्नुपर्ने कुराहरू कम्बाइन्डली लेट गर्छु र प्रत्येकको म छुट्टै गरी तपाईँलाई डेफिनेसन बताइदिन्छु हैन। डेफिनेसन सो मानौ के मानौ त भन्दाखेरि let f a comma b, f is a function no which is defined in interval a b which gives a real value हैन, is a कस्तो function, is a bounded function. यो फंक्सन चाहिँ कस्तो हुनुपर्छ, बाउन्डेड फंक्सन हुनुपर्छ। बाउन्डेड फंक्सन भनेपछि चाहिँ मिनिमम भ्यालु यसको यम हुने भयो, रियल नम्बर, म्याक्सिमम भ्यालु चाहिँ क्यापिटल यम हुने भयो हैन। सो बाउन्डेड फंक्सन हैन बाई के त यम यम हैन, अथवा यसलाई हामी यो बाउन्डेड फंक्सन जसलाई ब्राकेटमा लेख्दा नि भयो, bounded below by m and bounded above by capital M ले बाउन्ड गरेको फंक्सन छ। यो नलेखे पनि भयो है फेरि। सो let हामीले सिम्पली के गर्न सक्छौँ, let f a in a b to R is a bounded function. Okay, bounded function भनेर डिफाइन गर्यौँ। So with partition P is equals to x naught, x1, x2, dot dot dot, xk minus 1, xk dot dot dot, xn हैन। पार्टिसन, यो पार्टिसनमा हामीले के गर्यौँ, एउटा फंक्सन डिफाइन गर्यौँ हैन, हुज इन्टरभल चाहिँ ए देखि बी सम्म छ, त्यो इन्टरभल एबी चाहिँ हैन विथ पार्टिसन के हो त पीमा छ अफ एबी इन्टरभल। ओके, यो एउटा सपोज गऱ्यौँ। अल्सो हामीले यहाँ लेट गर्नु पर्यो m k, small m k of the function f is the के हो त infimum of function fx for x belonging to कुन इन्टरभल x k minus 1 x k इन्टरभलको लागि चाहिँ हैन x को भ्याल्यु x k minus 1 देखि x k इन्टरभलको बिचमा पर्यो भनेदेखि चाहिँ हैन त्यो लिँदाखेरिको जुन इन्फिमम यो इन्टरभलभित्र फङ्सनको स्मलेस्ट भ्याल्यु हैन एफएक्स को स्मलेस्ट भ्याल्यु अथवा इन्फिमम भ्याल्युलाई नै चाहिँ हामी के भन्यौँ एमकेएफ भन्यौँ। ओके, सिम्पली एमके मात्रै भने पनि हुन्छ। ओके, र capital MK of the function f is the supremum of the function fx which is defined on any interval xk minus 1 xk। Okay, हो भने then अब हामी ए मा डिफाइन गरौँ लोअर रिमान सम हैन अथवा lower Darboux sum is defined as LPF, FP लेखिने भयो PF लेखिने भयो है, यो तपाईले नझुक्किनु होला, केही फरक पर्दैन त्यसमा चाहिँ। That is equals to के हुने रहेछ त simply summation k equals to 1 to n, मैले डाइरेक्ट लेखेँ small m k f del x k हुने भयो हो। त्यसै गरी अप्पर रिमान सम अथवा upper Darboux sum is defined as UPF भन्यौँ, जसमा चाहिँ k equals to 1 to n भयो। अब यहाँ चाहिँ हामीले म्याक्सिमम भ्याल्यु युज गर्छौँ m k f del x k भन्यौँ हैन, फर्मुला केही फरक छैन। र नम्बर सीमा Riemann sum is defined as, अब रिमान समलाई चाहिँ हामीले डिफाइन गर्दाखेरि एसपिएफ भनेर डिफाइन गर्छौँ। ओके, यस भनेको सिम्पली रिमान सम भयो हैन। That is equals to के हो त summation k equals to 1 to n FTK del x k भयो। यहाँ चाहिँ थोरै फरक छ। यो एफटिके भने चाहिँ के हो भन्दाखेरि त्यो केथ इन्टरभलमा हैन, वेयर के त टिके भनेको चाहिँ केमा बिलोङ्स हुन्छ त x k minus 1 x k इन्टरभलमा belong हुने कुनै एउटा पोइन्ट हो। ओके, त्यो पोइन्टको भ्याल्यु चाहिँ हैन, त्यो पोइन्ट जति पोइन्ट छ त्यो पोइन्टलाई चाहिँ फङ्सन एफ एक्स भन्ने फङ्सनमा त्यो टिके को भ्याल्यु राख्दाखेरि जुन भ्याल्यु फङ्सनल भ्याल्यु आउँछ त्यसलाई चाहिँ एफटिके भनेको हौँ हैन। सो इन्टरभल वाइज त्यसरी राखियो। सो यसलाई चाहिँ हामी रिमान सम भनेर भन्यौँ। ओके, होप तपाईहरुले बुझ्नुभयो होला। So thank you for your view.